नेगेटिभ कमेन्ट गरेर मेरो केही बिग्रिन्न, त जस्तो तोरी बोलेर मेरो शक्ति सिद्धिन्न। हेर्दै जा अब ज्वालामुखी निस्किन्छ।
हेर सुडो आज मलाई लठै पारे तिम्रो छोरीले। स्वैग मेरो पाखे भयो भन्छ फेरि अर्को तोरीले। ए सुडो हेर्दै जाऊ तिम्रो छोरी भगाइ लान्छ यही फोरीले।
पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले। आधा रातमा उठेको चुरोट तान्नलाई रेडी थिएँ म त चुरोट फायर हान्नलाई। कप्सको भेन आयो 81 सरर, डर लाग्न थाल्यो मेरो जिउ काम्यो थरर। रातको बेला परे कप्सको फेला भन्यो गजडी खाते त कस्तो केटा। होइन होइन सर, म त चुरोट खान आएको, खाइसके मैले घरतिर जान लाको। भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्तीमा। मर्ने गरी थर्कायो गाला मेरो चर्कायो, मेरो पैसा नि लुट्यो चाकमा दुई तीन लट्ठी पड्कायो। चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो। बिहान
हिँडिरहेको छु म नयाँ सोचली, केही गर्ने आश ज्ञानको खोजी। म छु गहिरो ध्यानमा, म हुँ जोगी, खाली नहोस् मेरो गोजी, तर सपना सबै सपना नै हो।
सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनी।
बाबु, तिमी कति मिठो बोल्छौ रे है? कसरी?
ललिपप चिकम अझै धेरै किन्नु दिनु त, धेरै मिठाई दिनु त, म कति राम्रो बोल्छु।
भन।
तपाईँ किन ल्याइदिनु मलाई?
किन, ठिकै त छ नि तँलाई।
पछिमा ठुलो हुन्छ नि, खुट्टा ठुलो हुन्छ नि, लाउन मिल्दैन नि।
घर कहाँ हो तपाईँको?
गाउँ मेरो रौतहट चन्द्रनिगा।
अनि के गर्नुहुन्छ?
झ्यापुँदै हिँड्छु म।
त्यो त सबलाई थाहा छ नि, त्यो बाहेक अरू के गर्नुहुन्छ?
चिल्याक्स पारामा मासु चपाउँछु।
चुरोट खानुभन्दा त बरु कसैलाई माया गर्नु बढी हानिकारक छ। लगानी पनि एकदम धेरै चाहिन्छ। छ पैसा सबै गर, छैन पैसा लबै नगर।
हेर, तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु।
गएर समाते भइहाल्यो नि त त्यही एउटालाई। म जस्तो ह्यान्डसम केटा कति पाइन्छन् कति।
प्लास्टिकको झोला टिपी बोरा भरी खाँच्छु, आमा बाउको ठेगान छैन ए बेचेर बाँच्छु। पढी लेखी विद्वान बन्ने नाम कमाउने धोका, सपनीमा विद्वान देखे विपनीमा रोका। यस्तो व्यथा मेरो लागि कति चिन्ला होला, कहिले पेट खाली छ कहिले काइ छ झोला। बाउआमाले छाडी गए आफू सानो हुँदा, गाउँ बेसीले सुसाइरहन्छन् एकान्तमा रुँदा। दिन गयो हप्ता आउँछ हप्ता गयो महिना, बाल अधिकार आछ भन्छन् मलाई भनी छैन। कोही चढ्छ मोटरसाइकल कोही चढ्छन् गाडी, मेरो घर त नुवाकोट जिल्ला देवीहाटभन्दा पारी।
तपाईँ चाहिँ सुत्ने बेला भएन?
सुत्ने र मुत्ने बेला मलाई थाहा हुँदैन। यो चाहिँ काम कसले गरिदिन्छ?
काम गर्ने बेला हुन्छ है।
असम्भव छैन केही बाँच्न, मात्र पर्छ कसैको आस नगर त छोड्दै आसमा बस्न। लडेरै बाँचिरहेको छु म आजसम्म, बाटो खाल्टो भएको छ थाहा छ फाल्नु पर्छ। आइपुगे म यहाँसम्म अँध्यारो कालो बाटो। बसिराख बसिराख हे